आज मिति 2082 असार 15 गते हजुरहरू खरिदारको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै बस्नुभएका प्र्याक्टिस गराउनका निमित्त टपिक वाइज लाइभ क्लास लिएर फेरि पनि हामी हजुरहरूमा उपस्थित भइसकेका छौँ। तपाईँको आजको अन्तिम टपिक रहेको छ है, सौर्यमण्डल अन्तर्गत तपाईँको चाहिँ अन्तिम टपिक रहेको छ ग्रहण है। यसभित्र पनि तपाईँको चाहिँ सूर्य ग्रहण पर्ने भयो है, त्यसै गरी तपाईँको चाहिँ चन्द्र ग्रहण पनि यसैमा पर्ने भयो हैन। अब त्यही अन्तर्गत रहेर आजको यस क्लासमा चाहिँ हामीले तपाईँहरूलाई ग्रहण सम्बन्धी पहिले तपाईँलाई मैले सेयर गर्छु है, पहिले यो ग्रहण सम्बन्धी मैले तपाईँलाई सेयर गर्छु र यसबाट चाहिँ के कस्ता एमसीक्यू क्वेसनहरू बन्न सक्छन् भनेर यसपछि मैले तपाईँहरूलाई चाहिँ प्र्याक्टिस गराउने छु है। कति पनि ढिला नगरी यो प्र्याक्टिस क्लासलाई चाहिँ मैले अगाडि बढाउन चाहे। यदि तपाईँले खरिदारको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर क्लासै लिने हो है, अनलाइन क्लासमै जोडिने हो भने स्क्रिनमा नम्बर छ, नम्बरमा कन्ट्याक्ट गरेर मजाले बुझेर चाहिँ तपाईँले क्लास लिनु होला है। अब तपाईँले यहाँनिर बुझ्नुपर्ने के छ भन्दा है, यहाँनिर तपाईँको भनेको छ सूर्य, चन्द्रमा र पृथ्वी एउटै सिधा रेखामा पर्न गई सूर्यबाट आएको प्रकाश चन्द्रमाले छेक्दा है सूर्यलाई कालो भागले ढाकेको देखिने अवस्थालाई चाहिँ तपाईँको सूर्यग्रहण भनिन्छ। यो तपाईँले जान्ने हेर्नुहोस् है, यो तपाईँले जान्ने। अनि अर्को तपाईँले जान्नुपर्ने यसमा के छ भन्दा चन्द्र वा सूर्य सम्पूर्ण है रूपमा ढाकिने ग्रहणलाई चाहिँ तपाईँको खग्रास ग्रहण अर्थात् तपाईँको चाहिँ टोटल इक्लिप्स भनिन्छ। यो पनि तपाईँले जानिराख्ने है, यो पनि तपाईँले जानिराख्ने। अनि तपाईँको अर्को छ यहाँनिर के भनेको छ भन्दा है चन्द्र वा सूर्य आंशिक रूपमा ढाकिने ग्रहणलाई चाहिँ तपाईँको खण्डग्रास ग्रहण अर्थात् तपाईँको चाहिँ पार्सियल इक्लिप्स भनिन्छ। यो पनि तपाईँले जानिराख्ने है, यो पनि तपाईँले जानिराख्ने। राम्रोसँग तपाईँले यहाँनिर मैले तपाईँलाई यसरी सेयर गर्दा तपाईँले राम्रोसँग ध्यान दिएर हेर्नुभयो, राम्रोसँग ध्यान दिनुभयो भने तपाईँलाई चाहिँ योबाट मैले अहिले एकछिनपछि एमसीक्यू क्वेसनहरू प्र्याक्टिस गराउँदा तपाईँलाई सजिलो हुन्छ भन्न है। त्यस कारणले यहाँनिर तपाईँलाई मैले सेयर गर्दा राम्रोसँग ध्यान दिएर हेर्ने। अनि तपाईँले अर्को जान्नुपर्ने यहाँनिर के छ भन्दा ग्रहण शब्द चाहिँ ग्रिक भाषाबाट लिएको हो है, यो पनि जान्नु होला है। ग्रहण शब्द चाहिँ तपाईँको ग्रिक भाषाबाट लिएको हो, यो पनि तपाईँले जानिराख्ने। अनि अर्को तपाईँले जान्नुपर्ने यहाँनिर के छ भन्दा ग्रिक भाषामा चाहिँ ग्रहण शब्दको अर्थ भनेको है नदेखिनु है, नदेखिनु वा दृश्य कम हुनु भनिन्छ है, हुनु मानिन्छ, यो तपाईँले जान्ने है। त्यसै गरी अर्को चाहिँ तपाईँको यहाँनिर ग्रहण, सूर्य ग्रहण र चन्द्र ग्रहण गरी दुई प्रकारका हुन्छन्, यो पनि तपाईँले जान्ने है, यो पनि तपाईँले जान्ने। अनि तपाईँले अर्को जान्नुपर्ने यसमा के छ भन्दा है खग्रास सूर्यग्रहण बढीमा चाहिँ 8 मिनट अवधिसम्म है, अवधिसम्म मात्र रहन सक्छ, यो पनि तपाईँले जान्ने। त्यसै गरी अर्को यहाँनिर छ तपाईँको चाहिँ खण्डग्रास है, खण्डग्रास सूर्यग्रहण बढीमा चाहिँ 4 घण्टाको अवधिसम्म रहन सक्छ, यो पनि तपाईँले जानिराख्ने हेर्नुहोस् है। त्यसै गरी अर्को तपाईँको यहाँनिर छ सूर्यग्रहण लाग्दा सूर्यको पश्चिम भाग चाहिँ है पहेँलो देखिन्छ, यो तपाईँले जानिराख्ने हैन। अनि त्यसै गरी अर्को तपाईँले जान्नुपर्ने यसमा के छ भन्दा हालसम्म अहिलेसम्मको सबैभन्दा लामो सूर्यग्रहण भनेको सन् 1955 मा फिलिपिन्सबाट चाहिँ 7 मिनट है, 7 मिनट 55 सेकेन्डसम्म देखिएको थियो। यो निकै इम्पोर्टेन्ट छ, यो तपाईँले जानिराख्ने। अनि अर्को तपाईँले जान्नुपर्ने यहाँनिर के छ भन्दा है यहाँनिर हेर्नुहोला है, पृथ्वीमा सूर्यग्रहण खग्रास टोटल है, खण्डग्रास पार्सियल र एनुलर है, एनुलर गरी चाहिँ तपाईँको 3 अवस्थामा भएको अनुमान गर्न सकिन्छ भनेको छ, यो पनि तपाईँले जानिराख्ने है, यो पनि तपाईँले यी तीनवटा चाहिँ तपाईँले जानिराख्ने। अनि अर्को तपाईँले यसमा जान्नुपर्ने के छ भन्दा सूर्यग्रहण चाहिँ बढीमा है, सूर्यग्रहण चाहिँ वर्षमा है बढीमा चाहिँ 2 पटकसम्म लाग्न सक्छ हैन। सूर्यग्रहण चाहिँ तपाईँको एक वर्षमा है, एक वर्षमा बढीमा तपाईँको चाहिँ दुई पटकसम्म लाग्न सक्छ है, यो पनि तपाईँले जानिराख्ने। अनि तपाईँले अर्को यसमा जान्नुपर्ने के छ भन्दा एकै ठाउँमा खग्रास सूर्यग्रहण र है एकै ठाउँमा खग्रास सूर्यग्रहण सामान्यतया 360 वर्षमा चाहिँ एक पटक लाग्न सक्छ भनेको छ, यो पनि तपाईँले जानिराख्ने है, जानिराख्ने। अब त्यसै गरी हेर्नुहोस् तपाईँले यहाँनिर के भनेको छ भन्दा है यहाँनिर हेर्नुहोला। सूर्य, पृथ्वी र चन्द्रमा एउटै सिधा रेखामा पर्न गई सूर्यको प्रकाश पृथ्वीले ढाक्दा है, चन्द्रमालाई कालो भागले ढाकेको देखिने अवस्थालाई तपाईको चाहिँ चन्द्रग्रहण लुनार इक्लिप्स भनिन्छ। यो पनि तपाईले जानिराख्ने है, यो पनि तपाईले जानिराख्ने। चन्द्रग्रहण भनेको के हो भनेर तपाईलाई सोधिन सक्ला, हेर्नुहोस् है, यो पनि तपाईले अहिले जान्दा राम्रो। अनि तपाईले अर्को यसमा जान्नुपर्ने के छ भन्दा चन्द्रग्रहण खग्रास है, टोटल लुनार इक्लिप्स र खण्डग्रास है, पार्शियल लुनार इक्लिप्स गरी दुई प्रकारको हुन्छ भनेको छ। यो पनि तपाईले जानिराख्ने। अनि अर्को तपाईले यसमा जान्नुपर्ने के छ भन्दा चन्द्रग्रहण चाहिँ एक वर्षमा बढीमा है दुई पटकसम्म लाग्न सक्छ भनेको छ। यो पनि तपाईले जानिहाल्ने है, यो पनि तपाईले जानिहाल्ने। अनि अर्को तपाईले जान्नुपर्ने यसमा के छ भन्दा है, यहाँनिर हेर्नुहोला, चन्द्रग्रहण लाग्दा चाहिँ सूर्यको पूर्वी भाग पहेँलो देखिन्छ भनेको छ, यो पनि जान्ने हैन। अनि त्यसै गरी यहाँनिर तपाईँको चाहिँ चन्द्रग्रहण बढीमा चाहिँ 4 घण्टाको अवधिसम्म रहन सक्छ भनेको छ, यो पनि तपाईँले जानिराख्ने। त्यसै गरी यहाँनिर तपाईँको भनेको छ सूर्यग्रहण औँसीको दिनमा मात्र लाग्ने लाग्छ भने लाग्ने गर्छ भने चन्द्रग्रहण चाहिँ तपाईँको पूर्णिमाको रातमा मात्र लाग्ने गर्छ भनेको छ, यो पनि तपाईँले जानिराख्ने हैन। अनि त्यसै गरी यहाँनिर छ तपाईँको चाहिँ दुईवटा औँसी बीचको करिब है, दुईवटा औँसी बीचको करिब 29.5 दिनको अवधिलाई चाहिँ तपाईँको चन्द्रमास है सिनोडिक तपाईँको चाहिँ मन्थ भनिन्छ भनेको छ, यो पनि तपाईँले जानिराख्ने हैन। अनि तपाईँको चाहिँ अर्को यहाँनिर छ पृथ्वी र सूर्यको बीचमा चन्द्रमा परी चन्द्रमाको आधा उज्यालो भाग पृथ्वीतिर नपरेको अवस्थालाई तपाईँको चाहिँ औँसी भनिन्छ भनेको छ। यो पनि तपाईँले नोट गर्ने, मजाले टिप्ने, अध्ययन गर्ने है, यो पनि तपाईँले जानिराख्ने। अनि तपाईँको अर्को यहाँनिर अन्तिममा छ चन्द्रमा र सूर्यको बीचमा है, चन्द्रमा र सूर्यको बीचमा पृथ्वी पर्न र चन्द्रमाको उज्यालो आधा भाग तपाईँको चाहिँ पृथ्वीतिर फर्केको अवस्थालाई तपाईँको चाहिँ पूर्णिमा अर्थात् तपाईँको फुल मुन भनिन्छ भनेको छ। यो पनि तपाईँले जानिराख्ने है। ल अब चाहिँ तपाईँले मैले योबाट के कस्ता एमसीक्यू क्वेसनहरू बन्न सक्छन् भनेर त्यसमा रहेर तपाईँहरूलाई मैले प्र्याक्टिस गराउँछु, मैले क्वेसनहरू सोध्छु, सबै क्वेसनको चाहिँ तपाईँले राइट एन्सर भन्ने ट्राई गर्ने है, ट्राई गर्ने। तपाईँलाई जति पनि अहिले भर्खर मैले सेयर गरेँ त्यहीबाट क्वेसनहरू लिएको छु है, तपाईँले चाहिँ सबै क्वेसनहरू मिलाउने ट्राई गर्नु होला है। आउँदैन भने पनि एउटा गेस गर्नु होला, तपाईँले जान्नु भएन भने त्यसको राइट एन्सर चाहिँ मैले भनिदिइहाल्छु, ट्राई चाहिँ गर्नु होला है, ट्राई चाहिँ गर्नु होला। अब तपाईँको चाहिँ पहिलो क्वेसन रहेको छ आजको क्वेसन नम्बर 1 है। सूर्य चन्द्रमा र पृथ्वी एउटै सिधा रेखामा पर्न गई सूर्यबाट आएको प्रकाश है चन्द्रमाले छेक्दा सूर्यलाई कालो भागले ढाकेको देखिने अवस्थालाई के भनिन्छ भन्ने क्वेसन। ल भन्नुहोस्, भन्नुहोस् त, अघि भर्खरै तपाईँले सेयर गरेको क्वेसन हेर्नुहोस् है, के भनिन्छ होला? चन्द्रग्रहण भनिन्छ कि तपाईँको सूर्यग्रहण भनिन्छ कि है चन्द्र चक्र भनिन्छ कि ग्रहण चक्र भनिन्छ कि त्यसै गरी छाया प्रभाव भनिन्छ होला, के भनिन्छ होला भन्नुहोस् त? अप्सन क्वेसन नम्बर 1 को अप्सन के हुन्छ होला राइट एन्सर? हो पक्कै पनि अप्सन नम्बर बी सूर्यग्रहण हुन्छ है, सूर्यग्रहण हुन्छ। चन्द्र तपाईँको चाहिँ सूर्य चन्द्रमा र पृथ्वी एउटै सिधा रेखामा पर्न गई है सूर्यबाट आएको प्रकाश चन्द्रमाले छेक्दा सूर्यलाई कालो भागले ढाकेको देखिने अवस्थालाई चाहिँ तपाईँको सूर्यग्रहण भनिन्छ है। यो तपाईँले जानिराख्ने, मजाले नोट गरेर पढ्दा पनि हुन्छ है। यदि तपाईँले अनलाइन क्लास लिन सक्नु भएको छैन भने तपाईँले युट्युबबाटै पनि प्र्याक्टिस गर्दा हुन्छ। सम्भव भएसम्म हामीले युट्युबमा पनि थोरै क्वेसनहरू राखेर प्र्याक्टिस गराउँछौँ हैन। अब सम्भव छैन भने त्यो बेला चाहिँ हामीले सक्दैनौँ हेर्नुहोस् है। उतातिर पनि क्लास भइरहेको हुन्छ, उतातिर क्लास लिँदै गर्दा तपाईँहरूलाई प्र्याक्टिस गराउन, युट्युबका विद्यार्थीहरूलाई प्र्याक्टिस गराउन अलि असम्भवै हुन्छ। त्यस कारणले थोरै टाइम लिएर भए पनि मैले चाहिँ युट्युबका विद्यार्थीहरूलाई प्र्याक्टिस गराइन रहेको हुन्छु है। अब जान्छौँ हामी तपाईँको क्वेसन नम्बर 2 मा है। क्वेसन नम्बर 2 ले के भनेको छ हेर्नुहोस् त, यहाँनिर क्वेसन नम्बर 2 ले के भनेको छ, चन्द्र वा सूर्य सम्पूर्ण रूपमा ढाकिने है ग्रहणलाई के भनिन्छ भन्ने क्वेसन। ल भन्नुहोस् त, चन्द्र वा सूर्य सम्पूर्ण रूपमा ढाकिने ग्रहणलाई चाहिँ के भनिन्छ भन्ने क्वेसन के भनिन्छ होला? अघि भर्खरै तपाईँले सेयर गरेको क्वेसन हेर्नुहोस् है, अघि भर्खरै तपाईँलाई सेयर गरेको क्वेसन हो। के भनिन्छ होला? अप्सन नम्बर डी खग्रास ग्रहण भनिन्छ है, टोटल इक्लिप्स भनिन्छ। यो जानिराख्ने है, चन्द्र वा सूर्य सम्पूर्ण रूपमा ढाकिने ग्रहणलाई चाहिँ तपाईँको खग्रास ग्रहण टोटल इक्लिप्स भनिन्छ है। यो पनि तपाईले नोट गर्ने, अध्ययन गर्ने है, नोट गरेर चाहिँ मजाले अध्ययन गर्नु होला है। केही कन्फ्युज छ भने सोध्ने है, केही कन्फ्युज छ भने मजाले सोध्ने। अब त्यसै गरी हेर्नुहोस् तपाईले क्वेसन नम्बर तपाईको चाहिँ 3 मा, क्वेसन नम्बर 3 ले के भनेको छ भन्दा चन्द्र वा सूर्य आंशिक रूपमा ढाकिने ग्रहणलाई चाहिँ के भनिन्छ भन्ने क्वेसन। ल भन्नुहोस्, चन्द्र वा सूर्य आंशिक रूपमा ढाकिने ग्रहणलाई चाहिँ के भनिन्छ भन्ने क्वेसन छ। अप्सनहरू पनि भन्ने मैले अप्सन ए मा भनेको छ तपाईको चाहिँ पूर्ण ग्रहण, बी मा भनेको छ तपाईको चाहिँ आंशिक ग्रहण है, सी मा भनेको छ तपाईको चाहिँ खण्डग्रास ग्रहण, डी मा भनेको छ तपाईको ग्रहण चक्र। ल भन्नुहोस् यो क्वेसनको राइट आन्सर के हुन सक्ला, के हुन सक्ला भन्नुहोस् त। क्वेसन नम्बर 3 को option A B C D कुन चाहिँ होला, कुन चाहिँ होला भन्नुहोस् त। अप्सन नम्बर सी खण्डग्रास ग्रहण है, खण्डग्रास ग्रहण, चन्द्र वा सूर्य आंशिक रूपमा ढाकिने ग्रहणलाई चाहिँ तपाईको खण्डग्रास ग्रहण भनिन्छ। अप्सन नम्बर सी भनेकाले चाहिँ मिलाउनु भएको छ है, मिलाउनु भएको छ। यसै गरी सबै क्वेसनको चाहिँ राइट आन्सर मिलाउने है, राइट आन्सर मिलाउने। अब त्यसै गरी जान्छौँ हामी तपाईको क्वेसन नम्बर 4 मा है। क्वेसन नम्बर 4 ले के भनेको छ भन्दा ग्रहण शब्द चाहिँ कुन भाषाबाट लिएको हो भन्ने क्वेसन है। ग्रहण शब्द चाहिँ कुन भाषाबाट लिएको हो भन्ने क्वेसन। ल भन्नुहोस् त, ग्रहण शब्द चाहिँ कुन भाषाबाट लिएको होला है? लेटिन भाषाबाट लिएको कि तपाईको संस्कृत भाषाबाट लिएको हो कि तपाईको है फ्रेन्च भाषाबाट लिएको हो कि तपाईको चाहिँ ग्रिक भाषाबाट लिएको होला भन्नुहोस् त। ए बी सी डी मध्ये कुन चाहिँ होला, कुन चाहिँ होला? हो good, option number D Greek भाषाबाट लिएको है। ग्रहण शब्द चाहिँ तपाईको ग्रिक भाषाबाट लिएको हो है। अप्सन नम्बर डी भनेकाले चाहिँ मिलाउनु भएको छ है, मिलाउनु भएको छ। अब त्यसै गरी हेर्नुहोस् तपाईँले क्वेसन नम्बर 5 है। क्वेसन नम्बर 5 ले के भनेको छ, ग्रहण चाहिँ कति प्रकारका हुन्छन् भन्ने क्वेसन। एकदम सजिलो क्वेसन छ है, सबैले मिलाउनुहुन्छ, ट्राई गर्नुहोस् है, ट्राई गर्नुहोस्। ग्रहण चाहिँ कति प्रकारका हुन्छन् भन्ने क्वेसन, एक प्रकारका, दुई प्रकारका, तीन प्रकारका र तपाईको चाहिँ चार प्रकार गरी चारवटा अप्सनहरू रहेका छन् है। भन्नुहोस् त के हुन सक्ला, ग्रहण चाहिँ कति प्रकारका हुन्छन्? दुई प्रकारका भनेकाले चाहिँ मिलाउनु भएको छ। ग्रहण चाहिँ तपाईको दुई प्रकारका हुन्छन् हेर्नुहोस् है। ग्रहण चाहिँ तपाईको दुई प्रकारका हुन्छन्, सूर्य ग्रहण र चन्द्र ग्रहण गरी दुई प्रकारका तपाईका ग्रहण हुने भए है, त्यो पनि जानिराख्ने। अब त्यसै गरी हेर्नुहोस् तपाईँले क्वेसन नम्बर 6 मा है। क्वेसन नम्बर 6 ले के भनेको छ भन्दा खग्रास सूर्य ग्रहण चाहिँ बडीमा कति अवधिसम्म मात्र हुन सक्छ, रहन सक्छ भन्ने क्वेसन है। क्वेसनले के भनेको छ, खग्रास सूर्य ग्रहण चाहिँ बडीमा है धेरैमा चाहिँ कति अवधिसम्म रहन सक्छ भन्ने क्वेसन। अप्सन ए ले भन्छ तपाईको चाहिँ 5 मिनटसम्म है, बी ले भन्छ तपाईको चाहिँ 6 मिनटसम्म, सी ले भन्छ तपाईको चाहिँ 7 मिनटसम्म र अप्सन डी ले भन्छ तपाईको चाहिँ 8 मिनटसम्म। ल भन्नुहोस् यो क्वेसनको राइट आन्सर के हुन सक्ला भन्नुहोस् ल। खग्रास सूर्य ग्रहण चाहिँ बडीमा तपाईको कति अवधिसम्म रहन सक्छ भन्ने क्वेसन, कति अवधिसम्म हुन सक्छ भन्ने क्वेसन, कति अवधि होला, कति अवधि होला? हो गुड, अप्सन नम्बर डी 8 मिनटसम्म है, 8 मिनटसम्म खग्रास सूर्य ग्रहण चाहिँ तपाईको बडीमा चाहिँ 8 मिनटसम्म रहन सक्छ है। अप्सन नम्बर डी भनेकाले चाहिँ मिलाउनु भएको छ है, मिलाउनु भएको छ। रङ भनेकाले सच्याइहाल्ने है, जतिले रङ भन्नु भएको हुन्छ तपाईहरूले चाहिँ सच्याइहाल्ने है। तपाईले जुन क्वेसनलाई बढी मिस्टेक गर्नुहुन्छ, जो क्वेसन तपाईले बढी मिस्टेक गर्नुहुन्छ त्यो क्वेसनलाई अलि विशेष गरी हेर्ने है, त्यो क्वेसनलाई अलि विशेष गरी हेर्ने। अब त्यसै गरी जान्छौँ हामी तपाईँको क्वेसन नम्बर 7 मा है। क्वेसन नम्बर 7 ले के भनेको छ हेर्नुहोस् त, ग्रहण लाग्दा सूर्यको कुन भाग पहेँलो देखिन्छ भन्ने क्वेसन भन्नुहोस् त। ग्रहण लाग्दा चाहिँ सूर्यको कुन भाग पहेँलो देखिन्छ भन्ने क्वेसन, पश्चिम भाग पहेँलो देखिन्छ कि पूर्व भाग कि देखिन्छ कि तपाईँको चाहिँ उत्तर भाग पहेँलो देखिन्छ कि तपाईँको दक्षिण भाग पहेँलो देखिन्छ होला? ल भन्नुहोस् त क्वेसन नम्बर 7 को राइट आन्सर के हुन सक्ला? क्वेसन नम्बर 7 को राइट आन्सर के हुन सक्ला? अप्सन नम्बर ए पश्चिम भाग चाहिँ पहेँलो देखिन्छ है। ग्रहण लाग्दा चाहिँ सूर्यको पश्चिम भाग चाहिँ पहेँलो देखिन्छ है। अप्सन नम्बर ए तपाईँको राइट आन्सर रह्यो। अब त्यसै गरी हेर्नुहोस् तपाईँले क्वेसन नम्बर 8 मा है। क्वेसन नम्बर 8 ले के भनेको छ भन्दा हालसम्मको सबैभन्दा लामो सूर्यग्रहण कहिले देखिएको थियो भन्ने क्वेसन, एकदम इम्पोर्टेन्ट क्वेसन हो हेर्नुहोस् है। यो तपाईँको एकदम इम्पोर्टेन्ट क्वेसन हो, यो क्वेसन तपाईँले जसरी भए पनि जान्नै पर्छ।
है। हालसम्म अहिलेसम्मको चाहिँ सबैभन्दा लामो सूर्यग्रहण कहिले देखिएको थियो, कहिले लागेको थियो भन्ने क्वेसन अप्सनहरूमा हेर्नु होला। अप्सन ए ले भन्छ तपाईँको चाहिँ सन् 1955, अप्सन बी ले भन्छ तपाईँको चाहिँ सन् 1956, अप्सन सी ले भन्छ तपाईँको चाहिँ सन् 1957 र अप्सन डी ले भन्छ तपाईँको चाहिँ सन् 1958। भन्नुहोस् ल क्वेसन नम्बर 8 को राइट आन्सर के हुन सक्ला, के हुन सक्ला? अघि भर्खरै तपाईँलाई सेयर गरेको क्वेसन हेर्नुहोस् है, अघि भर्खरै तपाईँलाई सेयर गरेको क्वेसन हो। के हुन सक्ला क्वेसन नम्बर 8 को? क्वेसन नम्बर 8 को अप्सन नम्बर ए सन् 1955 मा है, सन् 1955 मा हालसम्मको सबैभन्दा लामो सूर्यग्रहण चाहिँ तपाईँको सन् 1955 मा देखिएको थियो है। यो पनि तपाईँले जानिराख्ने। अब त्यसै गरी जाउँ हामी तपाईँको क्वेसन नम्बर 9 मा। क्वेसन नम्बर 9 ले के भनेको छ भन्दा सूर्यग्रहण चाहिँ बढीमा है, सूर्यग्रहण चाहिँ वर्षमा बढीमा कति पटकसम्म लाग्न सक्छ भन्ने क्वेसन। भन्नुहोस् त, सूर्यग्रहण चाहिँ वर्षमा एक वर्षमा है बढीमा चाहिँ कति पटकसम्म लाग्न सक्छ भन्ने क्वेसन। एक पटकसम्म लाग्न सक्छ कि दुई पटक, तीन पटक र चार पटक गरी तपाईँको चाहिँ चारवटा अप्सनहरू रहेका छन्। ल भन्नुहोस् त, सूर्यग्रहण चाहिँ वर्षमा बढीमा कति अवधिसम्म लाग्न सक्छ भन्ने क्वेसन कति होला? कति होला? अप्सन नम्बर बी तपाईँको चाहिँ दुई पटकसम्म लाग्न सक्छ है। सूर्यग्रहण चाहिँ वर्षमा बढीमा तपाईँको दुई वर्षसम्म दुई पटकसम्म लाग्न सक्छ है, वर्ष होइन दुई पटकसम्म लाग्न सक्छ है। अप्सन नम्बर बी तपाईँको राइट आन्सर रह्यो है। अब त्यसै गरी हेर्नुहोस् तपाईँले क्वेसन नम्बर 10 मा। क्वेसन नम्बर 10 ले के भनेको छ भन्दा सूर्य, पृथ्वी र चन्द्रमा एउटै सिधा रेखामा पर्न गई सूर्यको प्रकाश पृथ्वीले ढाक्दा है चन्द्रमालाई कालो भागले ढाकेको देखिने अवस्थालाई के भनिन्छ भन्ने क्वेसन। अघि भर्खरै तपाईँलाई सेयर गरेको क्वेसन हेर्नुहोस् है, अघि भर्खरै तपाईँलाई सेयर गरेको क्वेसन हो। ल भन्नुहोस्, सूर्य, पृथ्वी र चन्द्रमा एउटै सिधा रेखामा पर्न गई है सूर्यको प्रकाश पृथ्वीले ढाक्दा चन्द्रमालाई है कालो भागले ढाकेको देखिने अवस्थालाई के भनिन्छ भन्ने क्वेसन। के भनिन्छ होला? सूर्यग्रहण भनिन्छ कि तपाईँको चन्द्रग्रहण भनिन्छ कि आंशिक ग्रहण भनिन्छ कि? त्यसै गरी तपाईँको अप्सन नम्बर डीमा रहेको छ ग्रहण विघटन भनिन्छ होला। के भनिन्छ होला क्वेसन नम्बर 10 को? क्वेसन नम्बर 10 को भन्नुहोस् सबैले भन्ने है, जति पनि क्लासमा जोडिनु भएको छ सबैले भन्ने ट्राई गर्नुहोस् है। तपाईँको आजको अन्तिम टपिक रहेको छ सौर्यमण्डल अन्तर्गत तपाईँको अन्तिम टपिक रहेको छ। यसपछि चाहिँ हामीले युट्युबका विद्यार्थीहरूलाई नेपालको भूगोलमा रहेर है सातवटै प्रदेशको बारेमा डिटेलमा प्र्याक्टिस गराउँछौँ है। सातवटै प्रदेशको बारेमा रहेर सातवटै प्रदेशमा रहेर चाहिँ डिटेलमा प्र्याक्टिस गराउँछौँ है। अब तपाईँको यो टपिक आज सकिन्छ, सौर्यमण्डल टपिक सकिन्छ है। युट्युबका विद्यार्थीहरूलाई चाहिँ हामीले सौर्यमण्डल टपिक चाहिँ एकदम क्लियर गरिसक्छौँ आज। र भोलिको क्लासदेखि सकेसम्म तपाईँहरूलाई चाहिँ प्रदेश नम्बर 1 बाट है, प्रदेश नम्बर 1 बाट जान्छौँ। प्रदेश नम्बर 1 को बारेमा चाहिँ एकदम डिटेलमा हेर्छौँ। त्यसपछि प्रदेश नम्बर 2 है, प्रदेश नम्बर 3 गरी यसै गरी तपाईँको चाहिँ प्रदेश नम्बर 7 सम्म डिटेलमा हेर्छौँ। त्यसपछि चाहिँ हामीले अन्य क्वेसनहरू पनि हेर्नेछौँ है, भूगोल अन्तर्गत अन्य क्वेसनहरू पनि हेर्नेछौँ। पहिले चाहिँ हामीले सातवटै प्रदेशको बारेमा डिटेलमा हेर्नेछौँ। ल भन्नुहोस् त क्वेसन नम्बर 10 को राइट आन्सर के हुन सक्ला? के हुन सक्ला? अप्सन नम्बर बी चन्द्रग्रहण भनेको हाल चाहिँ मिलाउनु भएको छ हेर्नुहोस् है, चन्द्रग्रहण भनेको हाल चाहिँ मिलाउनु भएको छ। सूर्य, पृथ्वी र चन्द्रमा एउटै सिधा रेखामा पर्न गई सूर्यको प्रकाश पृथ्वीले ढाक्दा चन्द्रमालाई कालो भागले ढाकेको देखिने अवस्थालाई चाहिँ तपाईँको चन्द्रग्रहण भनिन्छ है। अप्सन नम्बर बी तपाईँको राइट आन्सर रह्यो। अप्सन नम्बर बी भनेको हाल चाहिँ मिलाउनु भएको छ। अब त्यसै गरी हेर्नुहोस् तपाईँले क्वेसन नम्बर 11 मा। क्वेसन नम्बर 11 ले के भनेको छ भन्दा चन्द्रग्रहण चाहिँ कति प्रकारको हुन्छ भन्ने क्वेसन। ल भन्नुहोस्, चन्द्रग्रहण कति प्रकारको हुन्छ है? चन्द्रग्रहण कति प्रकारको हुन्छ? तपाईँले अघि भर्खरै सेयर गरेको क्वेसन हेर्नुहोस् है, जसरी भए पनि तपाईँले मिलाउनै पर्छ, जसरी भए पनि तपाईँले मिलाउनै पर्छ। भन्नुहोस् त, दुई प्रकारको, तीन प्रकारको, चार प्रकारको र तपाईँको चाहिँ पाँच प्रकारको गरी तपाईँको चाहिँ पाँचवटा अप्सनहरू रहेका छन्। एउटा अप्सन तपाईँले चुज गर्नुहोस्, के हुन सक्ला? के हुन सक्ला? क्वेसन नम्बर 11 को अप्सन नम्बर ए दुई प्रकारका भन्नुभएको छ, एकदम राइट आन्सर है। चन्द्रग्रहण चाहिँ तपाईँको दुई प्रकारका हुन्छन् है। अप्सन नम्बर ए भनेको चाहिँ मिलाउनु भएको छ है। क्लासै लिने हो भने सम्पर्क गर्नु होला है। खरिदारको र नायब सुब्बाको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर क्लास लिने हो है। क्लास लिने सोच बनाउनु भएको छ, अहिलेसम्म पनि क्लास लिन सक्नु भएको छैन भने स्क्रिनमा नम्बर राखिदिन्छु, त्यो नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर मजाले बुझेर है, मजाले बुझेर चाहिँ तपाईले क्लास लिन सक्नुहुनेछ है। अब त्यसै गरी हेर्नुहोस् तपाईले क्वेसन नम्बर 12। क्वेसन नम्बर 12 ले के भनेको छ भन्दा चन्द्रग्रहण लाग्दा सूर्यको कुन भाग पहेँलो देखिन्छ भन्ने क्वेसन। ल भन्नुहोस् त, चन्द्रग्रहण लाग्दा सूर्यको चाहिँ कुन भाग पहेँलो देखिन्छ भन्ने क्वेसन। पश्चिमी भाग, उत्तरी भाग, पूर्वी भाग र तपाईको दक्षिणी भाग गरी चारवटा अप्सनहरू रहेका छन्। एउटा अप्सन तपाईले चुज गर्नुहोस् है, एउटा अप्सन तपाईले जसरी भए पनि मिलाउनुहोस्, जसरी भए पनि तपाईले मिलाउनै पर्छ। हेर्नुहोस् है, जसरी भए पनि तपाईले मिलाउनुहोस्। के हुन सक्ला? क्वेसन नम्बर 12 को अप्सन नम्बर सी पूर्वी भाग है, पूर्वी भाग। चन्द्रग्रहण लाग्दा सूर्यको चाहिँ पूर्वी भाग पहेँलो देखिन्छ है, यो तपाईले जानिराख्ने। अब त्यसै गरी हेर्नुहोस् तपाईले क्वेसन नम्बर 13। क्वेसन नम्बर 13 ले के भनेको छ भन्दा चन्द्रग्रहण चाहिँ एक वर्षमा बढीमा कति पटकसम्म लाग्न सक्छ भन्ने क्वेसन है। चन्द्रग्रहण चाहिँ एक वर्षमा बढीमा कति पटकसम्म लाग्न सक्छ भन्ने क्वेसन। भन्नुहोस् त कति पटकसम्म लाग्न सक्छ होला चन्द्रग्रहण एक वर्षमा कति चन्द्रग्रहण चाहिँ एक वर्षमा बढीमा कति पटकसम्म लाग्न सक्छ भन्ने क्वेसन। कति पटक होला? एक पटक, दुई पटक, तीन पटक र चार पटक गरी चारवटा अप्सनहरू रहेका छन्। भन्नुहोस् त कति पटकसम्म होला? कति पटकसम्म होला? अप्सन नम्बर बी दुई पटकसम्म है, दुई पटकसम्म। चन्द्रग्रहण चाहिँ एक वर्षमा है, एक वर्षमा चाहिँ तपाईको दुई पटकसम्म लाग्न सक्छ है, दुई पटकसम्म लाग्न सक्छ। अप्सन नम्बर बी भनेकाले चाहिँ मिलाउनु भएको छ। अब त्यसै जान्छौँ हामी तपाईको क्वेसन नम्बर 14 मा। क्वेसन नम्बर 14 ले के भनेको छ भन्दा चन्द्रग्रहण चाहिँ बढीमा कति अवधिसम्म रहन सक्छ भन्ने क्वेसन। यो पनि तपाईले अघि भर्खरै सेयर गरेको क्वेसन हो। भन्नुहोस् त चन्द्रग्रहण चाहिँ बढीमा कति अवधिसम्म रहन सक्छ भन्ने क्वेसन। 4 घण्टासम्म, 5 घण्टा, 6 घण्टा र 7 घण्टा गरी चारवटा अप्सनहरू रहेका छन्। एउटा अप्सन तपाईले राइट एन्सर चुज गर्नुहोस्। के हुन सक्ला? अप्सन नम्बर ए 4 घण्टासम्म है, 4 घण्टासम्म चन्द्रग्रहण चाहिँ तपाईको बढीमा है, चन्द्रग्रहण बढीमा चाहिँ 4 घण्टाको अवधिसम्म रहन सक्छ। अप्सन नम्बर ए तपाईको राइट एन्सर रह्यो। अब त्यसै गरी हेर्नुहोस् तपाईले क्वेसन नम्बर 15 मा। क्वेसन नम्बर 15 ले के भनेको छ भन्दा सूर्यग्रहण चाहिँ औँसीको दिनमा मात्र लाग्ने गर्छ भने चन्द्रग्रहण चाहिँ कहिले मात्र लाग्ने गर्छ भन्ने क्वेसन। यो पनि तपाईलाई सेयर गरेकै क्वेसन हेर्नुहोस् है। तपाईले अघि मैले सेयर गर्दा राम्रोसँग ध्यान दिएर हेर्नु भएको थियो भने तपाईले मिलाउनुहुन्छ है। यदि राम्रोसँग ध्यान दिएर हेर्नु भएको थिएन भने तपाईलाई गाह्रो हुन सक्छ यो क्वेसन है। यो क्वेसन तपाईले मिलाउन गाह्रो हुन सक्छ। राम्रोसँग ध्यान दिएर हेर्नु भएको थियो भने तपाईले मिलाउनुहुन्छ। हेर्नुहोस्, सूर्यग्रहण चाहिँ औँसीको दिनमा मात्र लाग्ने गर्छ भने चन्द्रग्रहण चाहिँ कहिले मात्र लाग्ने गर्छ भन्ने क्वेसन। पूर्णिमामा है, पूर्णिमामा तपाईको चाहिँ औँसीमा, द्विप्रहरमा है, त्यसै गरी चाहिँ अर्धचन्द्रमा। भन्नुहोस् त कहिले लाग्छ होला? क्वेसन नम्बर 15 को है, क्वेसन नम्बर 15 को राइट आन्सर के हुन सक्ला? अप्सन नम्बर ए पूर्णिमामा लाग्छ है। अप्सन नम्बर ए भनेकाले चाहिँ मिलाउनु भएको छ। सूर्यग्रहण चाहिँ औँसीको दिनमा मात्र लाग्ने गर्छ भने चन्द्रग्रहण चाहिँ तपाईको पूर्णिमाको दिनमा लाग्ने गर्छ है, पूर्णिमामा मात्र लाग्ने गर्छ। अप्सन नम्बर ए भनेकाले चाहिँ मिलाउनु भएको छ है। अब त्यसै गरी हेर्नुहोस् तपाईँले क्वेसन नम्बर 16 मा। क्वेसन नम्बर 16 मा के भनेको छ भन्दा दुईवटा औँसी बीचको है करिब 29.5 दिनको अवधिलाई के भनिन्छ भन्ने क्वेसन। दुईवटा औँसी बीचको करिब 29.5 दिनको अवधिलाई के भनिन्छ भन्ने क्वेसन। ल भन्नुहोस् त के भनिन्छ होला? के भनिन्छ होला? क्वेसन नम्बर 16 को है, क्वेसन नम्बर 16 को राइट आन्सर के हुन सक्ला? सबैले भन्ने है, जति पनि क्लासमा जोडिनु भएको छ सबैले मिलाउने ट्राई गर्नुहोस् है, सबैले मिलाउने ट्राई गर्नुहोस्। आउँदैन भने पनि एउटा चाहिँ तपाईँले गेस गर्नुहोस् है, एउटा चाहिँ तपाईँले गेस गर्नुहोस्, के थाहा मिलाइहाल्नुहुन्छ कि होइन, मिलाइहाल्नुहुन्छ कि। Option number B B B भनेकाले चाहिँ मिलाउनु भएको छ चन्द्रमास है, चन्द्रमास दुईवटा औँसी बीचको करिब 29.5 दिनको अवधिलाई चाहिँ तपाईँको चन्द्रमास भनिन्छ, सिनोडिक मन्थ भनिन्छ है। अप्सन नम्बर बी भनेकाले चाहिँ मिलाउनु भएको छ। अब त्यसै गरी हेर्नुहोस् तपाईँले क्वेसन नम्बर 17। क्वेसन नम्बर 17 ले के भनेको छ भन्दा पृथ्वी र सूर्यको बीचमा चन्द्रमा परी है, चन्द्रमाको आधा उज्यालो भाग चाहिँ पृथ्वीतिर नपरेको अवस्थालाई के भनिन्छ भन्ने क्वेसन। यो पनि तपाईँलाई मैले अघि भर्खरै सेयर गरेको क्वेसन हो है, अघि भर्खरै तपाईँलाई सेयर गरेको क्वेसन हो, यो पनि तपाईँले मिलाउनु पर्छ है। के हुन सक्ला भन्नुहोस् त?
पृथ्वी र सूर्यको बीचमा चन्द्रमा परी चन्द्रमाको आधा उज्यालो भाग पृथ्वीतिर नपरेको अवस्थालाई के भनिन्छ भन्ने क्वेसन। औँसी भनिन्छ कि अर्धचन्द्र भनिन्छ कि नयाँ चन्द्र भनिन्छ कि तपाईँको चाहिँ ग्रहण भनिन्छ होला? के भनिन्छ होला? हो, गुड, अप्सन नम्बर ए औँसी भनिन्छ भन्नुभएको छ, एकदम राइट आन्सर है। पृथ्वी र सूर्यको बीचमा चन्द्रमा परी चन्द्रमाको आधा उज्यालो भाग पृथ्वीतिर नपरेको अवस्थालाई चाहिँ तपाईँको औँसी भनिन्छ। अप्सन नम्बर ए भनेका चाहिँ मिलाउनु भएको छ। अब त्यसै गरी हेर्नुहोस् तपाईँले क्वेसन नम्बर 18 है। क्वेसन नम्बर 18 ले के भनेको छ भन्दा चन्द्रमा र सूर्यको बीचमा पृथ्वी पर्ने र चन्द्रमाको उज्यालो आधा भाग पृथ्वीतिर फर्केको अवस्थालाई के भनिन्छ भन्ने क्वेसन है। तपाईँको अन्तिम क्वेसन रहेको छ आजको क्वेसन नम्बर 18। के हुन सक्ला भन्नुहोस् त? पूर्णिमा भनिन्छ कि नयाँ चन्द्र भनिन्छ कि अर्ध चन्द्र भनिन्छ कि ग्रहण भनिन्छ होला? क्वेसन बुझ्नु भएको छ। क्वेसनले के भनेको छ भन्दा चन्द्रमा र सूर्यको बीचमा पृथ्वी पर्ने र चन्द्रमाको उज्यालो आधा भाग पृथ्वीतिर फर्केको अवस्थालाई के भनिन्छ भन्ने क्वेसन। के भनिन्छ होला? अप्सन नम्बर ए तपाईँको चाहिँ पूर्णिमा भनिन्छ, फुल मुन भनिन्छ है। चन्द्रमा र सूर्यको बीचमा पृथ्वी पर्ने र चन्द्रमाको उज्यालो आधा भाग पृथ्वीतिर फर्केको अवस्थालाई तपाईँको चाहिँ पूर्णिमा भनिन्छ है। अप्सन नम्बर ए तपाईँको राइट एन्सर रह्यो। ल, तपाईँको लागि चाहिँ यति नै रह्यो। यति नै तपाईँहरूलाई हामीले प्र्याक्टिस गरायौँ है। यदि खरिदारको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर क्लासै लिने हो है, नायब सुब्बाको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर क्लासै लिने हो है। प्रदेश लोकसेवा आयोगतर्फ चौथो र पाँचौँ लेभलको तयारी गर्ने सोच बनाउनु भएको छ, तयारी गर्दै हुनुहुन्छ, नायब सुब्बा र खरिदार सरहको तयारी गर्दै हुनुहुन्छ, क्लास लिने हो। तपाईँको सिलेबस सेम नै हुन्छ, हेर्नुहोस् है, तपाईँको सिलेबस सेम नै हुन्छ, थोरै फरक हुन्छ, त्यो हामीले हेरिहाल्छौँ। र तपाईँले क्लास लिने हो भने चाहिँ स्क्रिनमा नम्बर छ, नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर मजाले बुझेर चाहिँ क्लास लिन सक्नुहुनेछ भन्दै आजको यस क्लासबाट म बाहिरिन चाहे। हवस् त, धन्यवाद।